हेलो एभ्रिवान, जय मसीह सबैजनालाई। फाइनल्ली आज हामी हाम्रो सन्डेको सेवा सङ्गति सकाएर हाम्रो टिएनसिसी नेपाली सङ्गतिबाट हाम्रो किरण ब्रदरलाई हामी बिदाई गर्दैछौँ। उहाँलाई हामी बिदाई कार्यक्रम गर्दैछौँ। उहाँ लामो समयपछि नेपाल जाँदै हुनुहुन्छ र उहाँको आजको यो सन्डे लास्ट रहेको छ। त्यसपछि हामी खानातिर लाग्नेछौँ। अब चाहिँ खानामा हाम्रो लोकल कुखुरा चाहिँ रेडी छ र अमित दाजुले अचार कुट्दै हुनुहुन्छ दामी तरिकाले मिठो गरेर। त्यसपछि गएर हाम्रो भाले काटेर भालेलाई चाहिँ ग्यासमा पोल्दै हुनुहुन्छ। सुरज दादा हाँस्दै हुनुहुन्छ। हाम्रो सबै कुराहरू रेडी भइसकेको छ, मासु पनि। ल अब हाम्रो चाहिँ फाइनल्ली तेलमा मासु परिसकेको छ र पकाउँदै हुनुहुन्छ हाम्रो आनन्द दादाले। फाइनल्ली पाकिसक्यो हाम्रो। अब हाम्रो मासु हाल्दै हुनुहुन्छ हाम्रो किरण ब्रदरले र हाम्रो रेबिका बहिनीले त्यता भात हाल्दै हुनुहुन्छ थालीमा हामी सबैजनाको लागि। हेरेर खुसी हुनुहुन्छ धेरै नै सबैजना है। हाम्रो अरू दाजुभाइहरू बस्नुभएको छ, बसिरहनु भएको छ भात खानालाई। सबैजना रेडी हुनुभएको छ। ल अब दाल पनि हाल्दै हुनुहुन्छ भातमा। ओ धेरै खुसी हुनुहुन्छ है सबैजना। परमेश्वरलाई धेरै धेरै धन्यवाद भएको होस्। र दाल हाल्दै हुनुहुन्छ, एकदम खुसी हुनुहुन्छ सबैजना। हाम्रो भातहरू चाहिँ रेडी भइसकेको छ, अब हामीले खाना मात्र बाँकी छ है त। कहाँदेखि हेर्दै हुनुहुन्छ पुरा भिडियो हेर्नुहोस्, हेर्न नछुटाउनु होला। सबैजनाले हाम्रो प्रार्थनाहरू हुँदैछ खानाको लागि, प्रार्थना गर्दै हुनुहुन्छ सबैजनाले यो समय। त्यसपछि हामी भात खानेछौँ। र विशेष हाम्रो किरण ब्रदरको आजको यो लास्ट दिन रहेको छ। उहाँ नेपाल जाँदै हुनुहुन्छ र खुसी हुनुहुन्छ, त्यसैले होला सायद धेरै खुसी हुनुहुन्छ, एकदम हाँसिरहनु। हाम्रो प्रवेश भाइ अनि किरण ब्रदर, रेबिका बहिनी अनि हाम्रो सुमन दाजु, अमित दाजु, आनन्द दाजु सबैजना हुनुहुन्छ यहाँ। फर्स्ट दिन भयो, अब नेक्स्ट डे चाहिँ मैले भात हालिरहेको छु। हाम्रो प्रार्थना हुँदैछ भातको लागि। हाम्रो जोसो दादाले प्रार्थना गर्दै हुनुहुन्छ र हामी फाइनल्ली खाना लागिसकेका छौँ। सबैजना खुसी खुसी भएर खाँदै हुनुहुन्छ सबैजना। परमेश्वरको वचनले भन्दछ दाजुभाइहरू एकतामा बस्नु कति मनोहरको कुरा हो। हुन त हामी धेरै टाढा टाढाको छौँ, तर पनि हामी एउटै परिवार भएर परमेश्वरको भवनमा हामी यसरी उहाँको महिमा अनि सबै कुराहरूमा चाहिँ हामी मिलेर गरिरहेका छौँ। अनि परमेश्वरले हामी सबैजनालाई आशिष दिनुभएको होस्। सबैजना एकदम खुसी भएर खाँदै हुनुहुन्छ खाना। अब चाहिँ यो हाम्रो खुसीको समय, खुसी समयभन्दा रमाइलो पल, रमाइलो पलमा चाहिँ रमाइरहेको अवस्था। परमेश्वरले तपाईँलाई धेरै धेरै आशिष दिनुभएको होस् किरण ब्रदरलाई, जस्तो सुकै परिस्थितिमा जस्तो सुकै अवस्थामा पनि। God bless you brother.